हरि ओम नमो भगवते वासुदेवाय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। गजाननं भूतगणाधिसेवितं कपीथजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। सिद्धिविनायक गणेश भगवान को जय हो। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शंकरात्मने। जगत प्रकाशक सूर्यनारायण भगवान को जय हो। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। दुर्गा देवी माता को जय हो। नमामस्त्वामीशं सकल भुवनाधार शरणं जगत वन्द्यं सिद्धेश्वर पदमहिम्ना विलसितं सदा शान्ति प्रीति प्रदमरपूजं शिवकरं शिवायुक्तं शान्तं प्रकट शिवरूपं भयहरं। साम्ब सदाशिव भोले बाबा को जय हो। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुः शिरसा चतुर्भुजम्। वैकुण्ठाधिपति विष्णु भगवान को जय हो। श्रद्धालु भक्तजन जय श्रीमन्नारायण। हरिओम राधे राधे, जय श्री कृष्ण प्रणाम। हामी अत्यन्त ऐतिहासिक, पुरातात्विक, धार्मिक, वैज्ञानिक तीर्थस्थल श्री चतुर्व्यूह नारायणहिटी भगवान नारायणको धामबाट, भगवान नारायणको ज्योतिर्स्वरूप चतुर्व्यूह नारायणको धामबाट अहिले हामी हजुर समक्ष उपस्थित भइसकेका छौँ। चतुर्व्यूह नारायण जहाँ भगवान एउटै शिलामा अलग अलग हतियार, अलग अलग आयुध, अलग अलग क्षमता र शस्त्रास्त्र सहित भएर भगवान अलग्गै शारीरिक बनावट भएर विराजमान भइबक्सिएको छ। धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्ने इचङ्गु नारायण, विशङ्खु नारायण, शेष नारायण र चाँगु नारायणको स्वरूप भएका यस्ता भगवान चतुर्व्यूह नारायण भगवानको चरण कमलमा कोटि कोटि वन्दना टक्राउन चाहन्छु। साथै यहाँ रहनुभएका भारती माता श्री अजिमा, जसको दर्शनले धन सम्पत्ति पद प्रतिष्ठा प्राप्त हुन्छ, माताको चरण कमलमा वन्दना टक्राउन चाहन्छु। बर पिपल र शमी वृक्ष, त्रिवृक्ष, त्रिदेव, मिराकल ट्रिज, यस्तो त्रिदेव त्रिवृक्षको चरण कमलमा नमन टक्राउँदै अडैया शनि, साढे साती शनि, राहु सङ्कटा शनि, उल्का, केतु, विकटा सबै ग्रहको शुभफल प्रदान गर्ने यस्ता त्रिवृक्षको संसारको एउटा मात्रै सम्भवतः the miracle trees, यस्तो त्रिवृक्षको चरण कमलमा कोटि कोटि वन्दना गर्दै बालाजी हनुमान, गरुडजी, कुमारी माता, त्रिपुरा सुन्दरी माता, महिषासुर मर्दिनी माता लगायत यहाँ विक्रमादित्य राजाको बलिदानसँगै विक्रम सम्वत सुरुवात भएको यस स्थान जहाँको जलमा स्नान गरेर शुद्ध जल भगवान नारायणलाई अर्पण गरी 51 पुस्ता पितृ उद्धार हुने धार्मिक विश्वास छ। पितृका पितृ, देवताका देवता भगवान नारायणको चरण कमलमा कोटि कोटि वन्दना गर्न चाहन्छु। श्रीखण्ड, पारिजात, तुलसी, यहाँका विभिन्न वृक्षहरू, सबै वृक्षहरू भगवानका अंश रहेका छन्। चराचुरुङ्गी सबैलाई प्रणाम गर्दै हामीलाई धार्मिक टिभी नेपालको युट्युबबाट अनि चतुर्व्यूह फाउन्डेसनको नारायणहिटी चतुर्व्यूह फाउन्डेसनको फेसबुक पेजबाट हेरिरहनुभएका विश्व ब्रह्माण्डका श्रद्धालु भक्तजनका आत्मामा रहेका परमात्मालाई नमन टक्राउन चाहन्छु। र जुनसुकै देश, जात, धर्म, वर्ग, वर्ण भए पनि प्रकृति र प्राणीको सेवामा लागिरहनुभएका, सम्पूर्ण प्राणी मात्रका सेवामा लागिरहनुभएका, प्रकृतिको कल्याणमा लागिरहनुभएका महामानवहरूलाई नमन टक्राउँदै, सरस्वती माता व्यास महाराजलाई नमन टक्राउँदै हामी चतुर्व्यूह फाउन्डेसनबाट हाम्रो सनातन संस्कृतिलाई वैज्ञानिक रूपमा विश्लेषण गर्दै यो चतुर्व्यूह नारायणको स्वरूपलाई, कहीँ नभएको यो स्वरूपलाई विश्व ब्रह्माण्डमा नेपाल तथा बाहिर पनि स्थापित गर्दै वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्दै योग, ध्यान, साधना, प्राकृतिक चिकित्सालाई लगाउने स्थापना गर्ने महान लक्ष्यमा लागेका छौँ। हामीसँग जोडिनको लागि सदस्यता लिएर अगाडि बढ्न सक्नुहुन्छ। हामीसँग सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको कल्याण होस्। अब आजको 21औं भाग लिएर हामी उपस्थित भइसकेका छौँ। सबैले तन मन वचन र कर्मले श्रवण गर्नुहोला। सबैको जय होस्। श्रोता सावधान भवन्तु। भक्तवत्सल भगवानको जय हो। नारदजी भन्नुहुन्छ, इत्थं तद् वचनं श्रुत्वा धर्मदत्तः सविस्मयः प्रणम्य दण्डवत भूमौ वाक्यमेतदुवाच। नारदजी भन्नुहुन्छ, पुण्यशील र सुशीलको यस्तो वाणीलाई सुनेर धर्मदत्त राजाले विस्मित हुँदै साष्टाङ्ग प्रणाम गरेर भन्दछन्। धर्मदत्त उवाच, आराधयन्ति सर्वेपि विष्णुं भक्तार्तिनाशनं यज्ञैर्दानैर्व्रतैस्तीर्थैर्तपोभिः यथाविधि। भक्तहरूको दुःखलाई हरण गर्नेवाला भगवान नारायणको यज्ञ, दान, व्रत, तीर्थ, तपस्या आदिले विधिवत सबै आराधना गर्दछन्। विष्णु भगवानलाई प्रसन्न गर्ने र भगवानको सामिप्य प्राप्त गराउनेवाला पूर्वोक्त मध्ये कुन यस्तो व्रत छ जुन गर्नाले सबै फल मिल्दछ? साधु पृष्ठं त्वया विप्रा शृणुष्वैकाग्रमानस सेतिहासं पुरावृत्तं कथ्यमानं मया नघ। गणहरू भन्दछन्, हे ब्राह्मण वर, तिमीले राम्रो प्रश्न गर्यौ। हामी इतिहाससहित एउटा प्राचीन वृत्तान्त तिमीलाई सुनाउँछौ। अत्यन्त सावधान भएर श्रवण गर। परापूर्व प्राचीन कालमा काञ्चीपुरीमा चोल नामको चक्रवर्ती राजा थियो, जसको नामले गर्दा ती देशहरूको नाम पनि चोल भयो। राजाको नाम चोल र देशको नाम पनि के भयो त? चोल भयो। उसको राज्यकालमा सांसारिक कुनै प्राणी दरिद्री, दुखी, पापी तथा रोगी थिएनन्। उसको धेरै यज्ञ गर्नुको प्रभावले गर्दा ताम्रपर्णी नदीका दुवै तट स्वर्ण यज्ञस्तम्भहरूले सुशोभित कुबेरको चैत्ररथ नामक उद्यानको समान देखिन्थ्यो। हे ब्राह्मण, कुनै समयमा त्यो राजा अनन्त शयन भगवान नारायणको सन्निधिमा गए, जहाँ भगवान शेषशय्यामा योग निद्रामा शयन गरिबक्सेको थियो। त्यहाँ राजाले मणि मोतीका दिव्य फलफुलले तथा सुवर्णको स्तम्भद्वारा भगवान नारायणको विधिपूर्वक पूजा गर्दा भए। भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, चतुर्व्यूह नारायण नारायण नारायण, चतुर्व्यूह नारायण नारायण नारायण। भक्तवत्सल भगवानको जय जय हो। त्यसपछि जमिनमा भूमिमा साष्टाङ्ग प्रणाम गरेर उनी त्यहीँ बस्दा भए ती चोल राजा। त्यसै समयमा उनले भगवान नारायणको सन्निधिमा एउटा ब्राह्मणलाई आउँदै गरेको देखे। ती ब्राह्मणले भगवानको पूजाको लागि हातमा तुलसी दल र जल लिएका थिए। ऊ त्यसै काञ्चीपुरीकै रहनेवाला विष्णुदास नाम गरेका ब्राह्मण थिए। ती विष्णुदास नामक ब्राह्मणले त्यहाँ गएर भगवान नारायणलाई विष्णु सूक्तका मन्त्रहरूले स्नान गराएर तुलसीको मञ्जरी तथा दलले विधिवत पूजन गर्ने गर्दथे। तुलसीको पूजाले पहिले गरेको आफ्नो रत्नमय पूजालाई ढाकेको देखेर, हेर्नुहोस् है, भगवानलाई न धन चाहिन्छ न सुन चाहिन्छ, भगवानलाई न जन चाहिन्छ, भगवानलाई त मन चाहिन्छ, आत्मा चाहिन्छ, श्रद्धा चाहिन्छ। श्रद्धा प्रेम भनेको श्रद्धा पूर्ण हुनुपर्छ, जहाँ इगो लेस हुनुपर्छ, जहाँ एट्याचमेन्ट मोर हुनुपर्छ, घमण्ड अहङ्कार हुनुहुँदैन, प्रेम र सहिष्णुता हुनुपर्छ। र त्यो राजाले सुनको प्रतिमा, सुनका गरगहना चढाउँदा भन्दा पनि अहिले तुलसी मञ्जरीको जल अर्पण गर्दा, भगवानलाई मन्त्र अर्पण गर्दा, श्रद्धा अर्पण गर्दा भगवान प्रसन्न भइबक्स्यो। त्यो सुनको कुनै महत्त्व भएन, किनकि हाम्रो शरीर पनि भौतिक हो, सुन पनि भौतिक हो, तर परमात्मालाई चढाउने भाव पनि अनन्त हो र हाम्रो आत्मा पनि अनन्त हो। आत्मारूपी साक्षात् भगवान नारायणको जय जय हो। ती विष्णुदास नामक ब्राह्मणले यसरी भगवानको विधिपूर्वक पूजा गरेको देखेर राजाले क्रोधित भएर ब्राह्मणलाई भन्दछन्, चोलौवाच माणिकैः स्वर्ण पूजात्र शोभाढ्याया कृता मया विष्णुदास कथम श्रेयम आच्छन्न तुलसी दलहे। हे विष्णुदास, मैले मणिहरू र सुवर्ण सुन्दरले भगवानको पूजा गरेको थिएँ, त्यसलाई तिमीले तुलसीको दलले किन ढाकिदियौ?
अत्यन्त रिसाएर क्रोधित भएर राजाले यसरी भन्दछन्, विष्णु भक्तिं न जानासि वराकोसि मतिर्मम यास्ते मामति शोभाढ्यं पूजा माच्छादयोस्य हो। मेरो मतमा तिमी बिचरा छौ, विष्णु भक्ति नै जान्दैनौ। आश्चर्यको कुरा के हो? तिमीले अति शोभायमान श्रृङ्गारलाई सुन सुवर्णमय रत्नहरूलाई ढाकिदियौ। राजाको यस्तो वचन सुनेर ब्राह्मण पनि क्रोधित भएर राजाको गौरवलाई उल्लङ्घन गर्दै भन्दछन्, विष्णुदास वाच राजन भक्तिं न जानासि गर्वितोऽसि नृपश्रिया कियद् विष्णु व्रतं पूर्वं त्वया चीर्णं वदस्व तत्। हे राजन, तिमी भक्ति गर्न जान्दै जान्दैन रहेछौ। तिमीलाई केवल राजा लक्ष्मी सम्पत्तिको मात्रै घमण्ड छ। भन, योभन्दा पूर्व तिमीले भगवान नारायणको कति व्रत गरेका छौ? ब्राह्मणको यस्तो वाक्य सुनेर राजाले हाँस्दै घमण्डपूर्वक विष्णुदाससँग भन्दछन्, राजोवाच इत्थं चद्वदसि विप्र विष्णुभक्तातिगर्वतः भक्तिस्ते कियते विष्णुर् दरिद्रस्य धनस्य च। हे ब्राह्मण, विष्णु भगवानको भक्तिको अभिमानले यदि तिमी यस्तो कुरा गर्दैछौ भने तिमी जस्ता दीन दरिद्रको भक्ति नै कति हुन सक्छ र? किनभने तिमीले विष्णु भगवानको प्रसन्नताको लागि यज्ञ दान आदि केही पनि गरेका छैनौ। हे ब्राह्मण, न तिमीले कहिले भगवान नारायणको मन्दिर बनाएका छौ, न तिमीले यस्तो प्रकारको भक्तिको पनि गर्व गर्दछौ। यस्ता यहाँ उपस्थित सबै ब्राह्मणहरूले आज मेरो कुरालाई सुन। तिमीहरू सबैजनाले हेर, विष्णु भगवानको साक्षात दर्शन यसलाई हुन्छ कि मलाई हुन्छ? त्यो बेला बल्ल तिमीहरूले दुवैको भक्तिलाई जान्नेछौ। यति भने पछाडि गणहरू भन्दछन्, गण उचित हो। इत्युक्त्वा सनृपो गच्छन् निराजगृहं तदा आरभद वैष्णवं सत्रं कृत्वाचार्यं समुद्गलम्। यस्तो भनेर त्यो राजा आफ्नो महलमा गए र मुद्गललाई आचार्य बनाएर वैष्णव यज्ञ आरम्भ गर्दा भए। जुन यज्ञमा अनेकौं ऋषिहरूलाई बोलाइयो, त्यहाँ बहुत धेरैभन्दा धेरै अन्न र दक्षिणा पनि बाँडियो। जसरी पहिले गया क्षेत्रमा ब्रह्माजीद्वारा समृद्धिवाला यज्ञ गरिएको थियो, त्यसरी नै त्यहाँ पनि यज्ञ गरियो। विष्णुदास पनि पूर्वोक्त मन्दिरमा व्रत गर्दै भगवानको प्रसन्नताको लागि सदैव सबै नियमहरूलाई पालन गर्दै भगवानको ध्यानमा लिप्त रहिरहेका थिए। माघोर्जयो व्रतम सम्यक तुलसी वनपालनम एकादश्याम हरेर्जाप्यम द्वादशाक्षर वेदया। माघ तथा कार्तिक मासको व्रत, तुलसी वनको रक्षा, अरू एकादशी तिथिमा भगवान नारायणको 12वटा अक्षर ओम नमो भगवते वासुदेवाय यो अक्षरको मन्त्रको जप गर्न थाले। 1600 उपचार, विभिन्न प्रकारका उपचार हुन्छन्, विधि हुन्छन्, गीत तथा नृत्य आदि मंगल कृत्यहरूद्वारा नित्य नैमित्य रूपमा भगवान नारायणको पूजा तथा सबै व्रत विधानहरू सहित तिनले पूजा गर्न थाले। सदैव भगवान नारायणको स्मरण गर्दथे। यसो गर्दा सबै प्राणीहरूमा समदृष्टिले भगवान विष्णुलाई नै देख्न थाल्यो। भगवान विष्णुको प्रसन्नताको लागि सधैँ माघ र कार्तिक मासको व्रतको विशेष नियमलाई पालन गरेर उद्यापन पनि गर्दा भए ती ब्राह्मणले यस्तो प्रकारले व्रतमा स्थित भएर भगवान नारायणमा नै निष्ठापूर्वक कर्म तथा इन्द्रियहरूलाई तल्लीन गराएका चोलेश्वर र विष्णुदासको आराधनाहरू गर्दा गर्दै धेरै दिनहरू बित्दा भए। इति श्री पद्मपुराणे श्री कृष्ण सत्या संवादे कार्तिक महात्म्ये एकविंशतितमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालं मुकुन्दं शिरसा नमामि। भक्तवत्सल भगवानको जय जय हो। चतुर्व्यूह नारायण भगवानको जय जय हो। नमो नमो भगवते वासुदेवाय। श्री भगवान नारायण भगवानको जय हो। कृष्ण कन्हैया लालाको जय जय हो। सम्पूर्ण पितृहरूको उद्धार होस्। समस्त देवताहरूको जय हो। श्रद्धालु भक्तवृन्दहरूको जय जय हो। आनन्द कन्द सच्चिदानन्द भगवानको जय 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 हो सज्जनवृन्द। हामीलाई धार्मिक टिभी नेपालको युट्युबबाट हेर्दै हुनुहुन्छ, साथै नारायणहिटी चतुर्व्यूह फाउन्डेसनको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। हामीलाई धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला, हामीलाई फलो गर्नुहोला। सज्जनवृन्द, हामी प्रकृति र प्राणीको सेवामा अनवरत रूपमा लागिरहेका छौँ। यो नारायणहिटीमा एउटा वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्ने हाम्रो जमर्को छ, साथ दिनुहोला। साथै हामीले योग ध्यान साधना सुरु गरिसकेका छौँ। यो नारायणहिटी भनेको शास्त्रीय सङ्गीतको उद्गम स्थल हो। यहाँ चाहिँ हरेक आइतबार, मङ्गलबार र बिहिबार शास्त्रीय सङ्गीतका कक्षाहरू पनि भइरहेका छन्। साथै हाम्रो यहाँ हरेक एकादशीमा नारायणी गङ्गा आरती हुन्छ, किनकि यहीँ भगवानको गर्भगृहको जल हिटी हुँदै बग्दछ र यो भगवान नारायणको जल आफै उम्रिएको स्थान हो। यो यसरी नारायण हिटीको नामाकरण भएको हो। यहाँ हरेक एकादशीमा नारायणी गङ्गा आरती पनि हुन्छ, साथै विशेष कार्यक्रमहरू पनि रहने गरेका छन्। र यस क्षेत्रलाई जीवन्त तुल्याउँदै नेपाल अधिराज्यभरि चतुर्व्यूह नारायण भगवानको धाम स्थापना गर्दै, वेद विज्ञानयुक्त गुरुकुल निर्माण गर्दै, प्राकृतिक चिकित्सा अनि आध्यात्मिक चेतनाहरू प्रचार प्रसार गर्दै यो प्रकृति र प्राणीलाई नै सुन्दर बनाउने हाम्रो लक्ष्य रहेको छ। र नेपाल अधिराज्य र नेपाल बाहिर पनि हामी यसको लागि जुटेका छौँ। सबैले साथ दिनुहोला। सबैको जय होस्, सबैको कल्याण होस्। हामी फेरि अर्को अध्याय लिएर उपस्थित हुने नै छौँ। हरि ओम तत्सत नारायण।